Oh, sorry.
स्टार्ट भइसकेको छ। सर्भिस फिलिङ रहेको छ। बनाउन सफल रहनुभएको छ भने महेसोरि 16। स्कोर 16 बनाउँदै 16-16 को बराबरीमा स्कोर रहेको छ। 17 बनाउँदा 17-17 को बराबरीमा स्कोर रहेको छ। युवा क्लब महेसोरि स्कोर अन्तिम स्थानमा रहनुभएको छ भने 19 बनाउन सफल रहनुभएको छ भने अन्तिम स्थानमा पनि परोपकारी युवा क्लब।
स्कोर पिपिङ भेरीलाई पनि फेरि स्कोर सफल रहनुभएको छ भने परोपकारी युवा क्लब महेश्वरीको स्कोर 23 रहेको छ। सफल रहनुभएको छ भने सफल रहनुभएको छ भने पिपिङ भेरी स्कोर रहेको छ र स्थानमा परोपकारी महेश्वरी रहेको छ। स्कोर पिपिङ भेरीलाई पनि फेरि स्कोर 23 गर्न सफल रहनुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी स्कोर 23 रहेको छ।
कहाँ हिँडेको? छिटै त्यो बलले लाग्छ।
स्कोर पुर्याउन सफल हुनुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी स्कोर 33। सफल रहनुभएको छ। 21 म्याच छ। सफल परोपकारी युवा क्लब महेश्वरी हुनुभएको छ भने दुई सेट हार्यो सफल टिम पिपिङ भेरी हुनुभएको छ भने अझ हाम्रो देशको फाइभका सेटहरू हुने रहेका छन्।
कसले सबैजना यहाँ माथि हो त सबैजना। मम्मी कहाँ छ?
अहिले भइरहेको खेल भनेको केप्लासरी गाउँपालिका भर्सेस ऐसोली खर्क गाउँपालिका बिच भइरहेको छ। यस खेल बेस्ट अफ 5 हुनेछ।
सुदन भाइ तल पानी ल्याइदिनु अलिकति।
यो खेल भनेको फाइनल खेल हो।
त्यत्रो साह्रो जान जान ठिक छ नि।
ऐसोली खर्क गाउँपालिका भर्सेस केप्लासरी गाउँपालिका बिचको गेम एकदम रमाइलो रमाइलो तरिकाले अगाडि बढेको छ।
गाली।
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँले हुटिङ दिएर यस खेललाई अझै रोचक र रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो खेल दोस्रो सेट सकिसकेको छ। अब 3 सेट बाँकी छ। 3 सेट खेल्नको लागि फेदीले लगातार गेम जित्नुपर्नेछ भने अब यदि महेश्वरी ऐसोली खर्क गाउँपालिकाले एक सेट जितेको खण्डमा यो पहिलो यस हाम्रो महामाध्यमिक युवा क्लबले आयोजना गरेको साबिकवटा स्तरीय भलिबल प्रतियोगिताको प्रथम स्थानमा यो जित्ने टिम रहनुहुनेछ।
ओ यहाँ ऊ तल अशोक सर। ओइ
त्यसले गर्दा यो ऐसोली खर्क गाउँपालिकाले 2 सेटलाई आफ्नो कब्जामा पार्न सक्नुभएको छ भने अब 2 सेट अथवा यस गेमलाई फर्काउनको निम्ति केप्लासरी गाउँपालिकाले कोसिस गर्नुपर्नेछ।
घाममा गर्न लाउँछ मलाई। ल अर्जुन।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हुटिङ दिएर सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ओइ ओइ म गएँ 18 बेसी।
अहिलेको खेल भनेको हाम्रा दुई एम्पायरज्यूहरूले खेललाई सञ्चालन गर्नुहुन अगाडि बढिसक्नु भएको छ।
काले यहाँबाट गर।
हाम्रा खेलाडी साथीहरू भित्र पसिसक्नु भएको छ। यो खेल बेस्ट अफ 5मा पुग्नको लागि अबको लगातार गेम, अब हुने लगातार गेम चाहिँ फेदीले जित्नु, केप्लासरी गाउँपालिकाले जित्नुपर्नेछ। यदि केप्लासरी गाउँपालिकाले यो गेमलाई छोडेको खण्डमा अथवा हारेको खण्डमा यो फाइनल खेलको प्रथम स्थान अथवा पहिलो स्थानमा ऐसेली खर्क गाउँपालिकाले आफ्नो नाम दर्ज गर्नेछ अथवा लेख्नेछ। त्यसको साथमा केप्लासरी गाउँपालिकाले दोस्रो भने रूपकोट मझौगढी नगरपालिका वार्ड नम्बर 10 पाथेका तेस्रो भइसकेको छ। उत्कृष्ट दिमाग। यो तीनवटा गाउँपालिका बीच घमासान यो भलिबल खेलमा अहिले भएको खेलमा दिक्तेल रूपकोट मझौगढी पाथेका तेस्रो स्थान अग्न सफल भइसक्नु भएको छ भने यो केप्लासरी गाउँपालिका र ऐसेल खर्क गाउँपालिका जो जित्नुहुनेछ उहाँहरू फर्स्ट सेकेन्ड। यसपालिको गेम तिनवटै पालिकाले एउटा स्थान अगेटेकोमा हामी आयोजकमा धेरै खुसी भएका छौँ, किनकि यो सबैले सोचेको जस्तै भएको छ, किनकि तिनटै पालिका सहभागी थियो तर तिनटै पालिकाले एउटा एउटा स्थान ओगट्नुहुनेछ। बल 4 नम्बरले आउट हानेर नम्बर फेरि केप्लासरीले आइसकेको छ। केप्लासरी गाउँपालिका 2 भएको छ भने ऐसेली खर्क गाउँपालिका 1। बल नेट टच भएको छ। नम्बर 2-2, केप्लासरी गाउँपालिका 2 भने ऐसेली खर्क गाउँपालिका 2। नम्बर फेरि केप्लासरी गाउँपालिकालाई 3 विरुद्धमा 2 ऐसेली खर्क गाउँपालिका। गेम एकदम भव्य र सभ्य रूपले अगाडि बढेको छ। नम्बर ऐसेली खर्क गाउँपालिकालाई।
बाहिर बच्चाहरूले सिटी फुकिरहेको हुनाले खेलाडीहरू झुकिने सम्भावना भएको हुनाले सिटी बन्द गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रा खेलप्रेमी साथीहरू, दर्शक महानुभावहरू, नम्बर बराबरीमा 5 भएको छ। यो सेटलाई ऐसेली खर्क गाउँपालिकाले आफ्नो कब्जामा बनाउने हो भने यो खेल सकिनेछ। यदि गेम फेरि अगाडि बढ्नुको लागि त केप्लासरी गाउँपालिकाले जित्नुपर्नेछ।
स्कोर महेश्वरीले स्कोर 6 बनाउँदै स्कोर 1लाई स्थानमा रहनुभएको छ भने खुटी फेदीको स्कोर 5 रहेको छ।
झरेको बस।
महेश्वरीले स्कोर 7 बनाउन सफल।
स्कोर 6 बनाउन सफल गर्नुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी स्कोर 7 रहेको छ।
नाक फुटाइदिन्छ
स्कोर 7 बनाउँदा 7 7को बराबरी स्कोर रहेको छ।
भाइले फालिदियो।
खेल एकदमै रहेको छ भने स्कोर परोपकारी युवा क्लब महेश्वरीलाई आज स्कोर 1 बनाउँदै स्कोर आफ्नो पहिलो स्थानमा रहने भएको छ। महेश्वरीलाई आज स्कोर 9 बनाउन सफल।
आमा ओइ पोच यो त हेर त ओ बिगरे
अहिले भइरहेको खेल भनेको ऐसेली खर्क गाउँपालिका र केलपासरी गाउँपालिका बिच भइरहेको छ। यो खेल तेस्रो राउन्डमा चलिरहेको छ। योभन्दा पहिलेको दुईवटा खेल ऐसेली खर्क गाउँपालिकाले आफ्नो हातमा पारिसकेको छ। नम्बर ऐसेली खर्क गाउँपालिकालाई 10 को विरुद्धमा 9, ऐसेली खर्क गाउँपालिका 1 नम्बरले अगाडि। नम्बर ऐसेली खर्क गाउँपालिका।
मजाले आउँछ है। त्यही लिएर आउने तिनवटा छ नि, अघि हामी गरेर खाने।
नम्बर ऐसेली खर्क गाउँपालिका 12, केलपास गाउँपालिका 9, 3 अङ्कले अगाडि।
देउरेकै यार ससुराल।
स्कोर फेरि आज स्कोर 13 बनाउन सफल गर्नुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी ऐसेली खर्क स्कोर 13 बनाउन सफल। स्कोर
हाँसी
खेलले आज स्कोर 11 बनाउन सफल हुनुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी ऐसेली खर्क स्कोर 0 बनाउन सफल।
नम्बर बराबरी 13-13। बल अन्डर भएको नम्बर 14 पाउँदछ बल केलपासरी गाउँपालिका विरुद्धमा 13 ऐसेली खर्क गाउँपालिका।
नम्बर 15 अनि 13।
खै मलाई नत्र खोइ मलाई यो मलाई जाऊ।
अहिले ब्रेक टाइम भएको छ। नम्बर केर्कासरी गाउँपालिकाको 16 होला, 16 अनि ऐसेलु खर्क गाउँपालिका 13। तर दुई सेट चाहिँ ऐसेलु खर्क गाउँपालिकाले आफ्नो कब्जामा पारिसकेको छ भने केर्कासरी गाउँपालिकाले यो सेटलाई आफ्नो कब्जामा पार्ने तयारीमा।
हाई, welcome to back.
स्वयंसेवक भाइहरू पानीको व्यवस्था गरिदिनु होला।
एकछिन भराउला न सकिहाल्छ नि।
फोन झारिराखे।
यसलाई पनि राख राख तेरो छेउमा। यसो बिना बस्नु है।
नभन्नु ल।
ओए उठे हिँड्नु यो त।
सागे ओइ।
स्कोर।
तेरो भाउजू हो।
खप्पकै लाएर ए खप्पकै।
रेजा छान के किरण मो।
नम्बर 13 अनि 8, 5 अङ्कले अगाडि ऐसेली खर्क गाउँपालिका भने 5 अङ्कले पछाडि केप्लासरी गाउँपालिका। नम्बर 9-13, केप्लासरी गाउँपालिका 9, ऐसेली खर्क गाउँपालिका 13।
परोपकारी युवा क्लब महेश्वरी स्कोर 13। परोपकारी युवा क्लब महेश्वरीलाई रहेको छ।
यो केप्लासोट 1 फेदी भर्सेस यो महेश्वरीको फाइनल गेम भइराखेको छ अहिले।
स्कोर 12 गर्न सफल गर्नुभएको छ भने परोपकारी युवा क्लब महेश्वरी स्कोर 15 रहेको छ। स्कोर स्कोर 13 गर्न सफल। परोपकारी युवा क्लब महेश्वरी स्कोर 16 नम्बरमा स्थानमा रहेको छ भने युवा क्लब महेश्वरी स्कोर 17 गर्न सफल। स्कोर 13 स्कोर 13 पुर्याउन सफल रहनुभएको छ भने परोपकारी युवा क्लब महेश्वरीको स्कोर 17 रहेको छ। स्कोर क्लब महेश्वरी स्कोर 13 पुर्याउन सफल। स्कोर 13 स्कोर 15 पुर्याउन खनियानले स्कोर अब 7 गर्नुभएको छ भने केलोका युवा क्लब महेश्वरीको स्कोर 19 रहेको छ।
नम्बर बोर्ड मात्र फर्काइदिनु होला। 18-20 नम्बर झन् बराबर रहेछ।
स्कोर ड्र भएको छ।
यो चाहिँ भाइहरूले विजय भएको जस्तो यो गर्दैछन्। खुसियाली फेरि एकलाई पराजित बनाउँदै विनर भएको छ महेश्वरी भाइहरू।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, नेपालीहरूको महान पर्व विजयदशमी, शुभ दीपावली, छठ पर्व र उधौली पर्वको अवसरमा केलपासारी गाउँपालिका वार्ड नम्बर 2 साबिक मामा टिमले